ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। अथ तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, एक चित्त भई सुन। अष्ट प्रजापति नामका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गादेवी प्रसन्न भएर तिनी दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। यसपछि केही समयपछि बिरणी गर्भिणी भई मास पूर्ण भएर भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्ती पुत्री भने 1000 सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती पद्मसुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी ती बालिकाको नाम सतीदेवी राखी यिनी त्रिभुवनमा प्रख्यात हुनेछन् भने। दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिएपछि ती ऋषिहरू आफ्ना आश्रममा गए। हे अगस्त्यमुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे र 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले पालन पोषण गरिराखे। अगस्त्यमुनि सोध्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरे। उनीहरूले छलफल गरे, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले एकमत गरे। यसपछि नारद मुनिलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाई शिष्टाचार गरी आसनमा बसाए। त्यसपछि सोध्न लागे, हजुर के कामले यहाँ आउनुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त गरे वर्णन गरे। नारद भन्छन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका यस अमृत रूपी वचनले कन्यादान दिएँ। मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिल्यै भन्लान्, तपाईँ जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस्। यस प्रकारले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए। देवताहरूका माझमा पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त वर्णन गरी सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिएको वर्णन गरे। नारदले भने, हे देवता हो, अब विवाहको दिन ठहराई दक्षको घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा गरेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए।
दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना पत्नी लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले थाहा पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा स्त्री पनि छैनन्, अब मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या मध्येमा सबभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ वा म आफै जाउँ भनेर विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको छेउमा पुग्नुभयो तब महादेव आएको टाढैबाटदेखि दक्ष प्रजापति भन्न लाग्यो, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरणीसित दक्षले भन्यो। महादेव आएको दक्षको घर मुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लाग्यो, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो लागि योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछ्यौनामा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा विष्णुसँग बताउनुभयो। फेरि सतीदेवी माग्दा दक्षले गाली गरेर पाखुरामा समातेर लखेटेको प्रसङ्ग सुनाउनुभयो। श्री महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछ्यौनामा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर श्री विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर। किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यो पुत्री हो, दिने त थिइनँ, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। विष्णु आएको श्री महादेवले देखि आज्ञा भयो, हे विष्णु, तपाईँ गएको काम कस्तो भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर ती कन्या मलाई भनी मागी आएँ। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला। त्यसपछि त्यहाँ म भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, श्राप नगर, बरु यहीँ आइबस। यसपछि म बसेको ठाउँमा बसाली राखुला र दक्ष प्रजापतिले कन्या दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्यार्थ वर्णनाम तृतीयोध्याय। हरि ओम तत्सत्। ओम उपनयतु मंगलमो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी नमः।